जय मसीह, येशूको जय होस्, तपाईँ सबैको भलो होस्। तपाईँ असुरक्षित महसुस गर्नुहुन्छ भने म तपाईँलाई केही बाइबलका पदहरू दिन चाहन्छु, जसले गर्दा तपाईँले यी 10वटा पद कण्ठै गर्नुहोस्, दाबी गर्नुहोस्, जसले गर्दा तपाईँको हृदयमा विश्वास उत्पन्न होस् र सुरक्षा महसुस होस् र तपाईँ सुरक्षित भई जिउन पनि सक्नुभएको होस्। परमेश्वरको वचन जीवित र क्रियाशील छ, त्यसैले गर्दाखेरि परमेश्वरको वचनले काम गर्छ। त्यसैले वचनलाई काम गर्न दिनुहोस् है। त्यसैले म तपाईँलाई सुरक्षाको लागि यी 10वटा पद दाबी गर्नुहोस् भनेर बताउन चाहन्छु। पहिलो, कलसी 3:3 कण्ठै गर्नुहोस्। कलसी 3:3 के भन्छ भने म तपाईँलाई पढेरै सुनाउँछु। कलसी 3:3 यसरी लेखेको छ, किनभने तिमीहरू मरेका छौ। जुन दिन हामीले बप्तिस्मा लियौँ त्यो दिन हामी हाम्रो आत्मिक परिचय आदमसँगको, पापसँगको, शैतानसँगको त्यो मर्यो। किनभने तिमीहरू मरेका छौ, तिमीहरूको जीवन परमेश्वरमा ख्रिस्टसँग लुकाइएको छ। म ख्रिस्टसँग लुकाइएको छु भनेर आफ्नो सोच विचारमा ख्रिस्टसँग लुकाइएको सोच राख्नुहोस्। अर्को छ प्रेरितको पुस्तक 17 अध्यायको 28 पदले के भन्छ भने म तपाईँहरूको लागि त्यो पनि पढेर सुनाउँछु। हामी उहाँमा भनेको ख्रिस्टमा जिउँछौँ, उहाँमा चहल पहल गर्छौँ र उहाँमा हाम्रो अस्तित्व छ। र तपाईँहरूका आफ्नै कविले भनेका छन् कि हामी निश्चय उहाँका सन्तान हौँ। अर्को भाषामा यसरी भनौँ, हामी उहाँमा जिउँछौँ, उहाँमा चहलपहल गर्छौँ र उहाँमा हाम्रो अस्तित्व छ। त्यो भने के हो? यीशुभित्र चहलपहल गर्छौँ, यीशुभित्र हाम्रो अस्तित्व छ, यीशुभित्रै हामी जिउँछौँ, हामी यीशुभित्र छौँ। परमेश्वरले हामीलाई यीशुभित्र राख्नुभएको छ। त्यसकारण म यीशुभित्र छु, म सुरक्षित छु भनेर हामीले चाहिँ सम्झिनु र कण्ठ गर्ने र मनन गर्नुपर्छ। आमेन। अर्को छ यशायाह 41:13 भन्छ, यशायाह 41:13 भन्छ, म परमप्रभु तेरा परमेश्वर हुँ, म तेरो दाहिने हात समात्छु, तँलाई यसो भन्छु, नडरा, म तँलाई सहायता गर्नेछु। उहाँले भनिसक्नु, म तेरो दाहिने हात समात्छु भनेर। त्यस कारणले ढुक्क हुनुहोस्, यो पदलाई कण्ठ गर्नुहोस्, म तेरो दाहिने हात समात्छु। अघि याद गर्नुहोस्, हामी येशूभित्र लुकेका छौँ। त्यति मात्र नभएर उहाँले भनिसक्नुभयो, म तेरो दाहिने हात समात्छु भनेर। हालेलुया। यहाँ 46:4 भन्छ, यशायाह 46:4, तिमीहरूको बुढेसकालसम्म र कपाल फुलेको अवस्थासम्म म त्यही हुँ, म त्यही हुँ जसले तँलाई थाम्नेछ। मैले तँलाई बनाएको हुँ, म तँलाई बोकेर हिँड्नेछु, म तँलाई बचाउनेछु, म तँलाई छुटाउनेछु। मैले तँलाई बनाएको हुँ, म तँलाई बोकेर हिँड्नेछु, छुटाउनेछु, बचाउनेछु, सहायता गर्नेछु। म तँलाई छोड्ने छैन, त्याग्ने छैन। बडा अद्भुत प्रकारले मिठो पद छ। तेरो बुढेसकालसम्म पनि म तँलाई थाम्नेछु। हालेलुया। अनि तपाईँलाई अर्को चाहिँ भजन सङ्ग्रह 121 को 3 पद अथवा त्यो पुरै 121 पनि तपाईँले कण्ठ गर्न सक्नुहुन्छ र मनन गर्न र दाबी गर्न सक्नुहुन्छ। म सर पढिदिनेछु। पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। उहाँले तिम्रा खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्न कहिल्यै उग्नुहुने छैन। तपाईँका खुट्टा उहाँले चिप्लन दिनुहुन्न, तपाईँको रक्षा गर्न उहाँ कहिले उग्नुहुन्न। साँच्चै नै इजरायलको रक्षा गर्नुहुने न उग्नुहुन्छ न सुत्नुहुन्छ। परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ, तिम्रो दाहिने हाततिरको तिम्रो छारी हुनुहुन्छ। दिउँसो घामले र राति जुनले तिम्रो कुनै हानि गर्ने छैन। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ र तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिमी बाहिर जाँदा भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। वाह, आमेन। बाहिर जाँदा भित्र आउँदा तपाईँलाई परमेश्वरले रक्षा गर्नुहुन्छ, सुरक्षा दिनुहुन्छ, अहिले अनि सदाकालसम्म। आमेन। अनि अर्को छ प्रस्थान 12:13 पनि दाबी गर्नुहोस्। प्रस्थान 12:13 के लेखेको छ भने म पढेर सुनाउँछु। तिमीहरू बसेको घरहरूमा त्यो रगत तिमीहरूका निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु। मैले मिश्रीहरूलाई प्रहार गर्दा नाश गर्ने कुनै पनि विपत्तिले तिमीहरूलाई छुने छैन। रगतको करारको कारणले, नयाँ करारमा येशूको रगतको कारणले गर्दा हामी टोटली पूर्ण रूपमा सुरक्षित छौँ।
हाम्रो जीवन सुरक्षित छ, त्यसैले हामी चाहिँ असुरक्षित महसुस नगरौँ। एकदम तपाईँ र म सुरक्षित छौँ येशूको रगतको कारणले। यसैले येशूको रगत दाबी गर्नुहोस्। आमेन। अनि अर्को पद म तपाईँलाई पढ्न चाहन्छु, यूहन्ना 10 अध्यायको 27-28 म तपाईँहरू सबैका लागि र हामी सबैका लागि पढ्न चाहन्छु। यहाँनिर यसरी येशू प्रभुले आफ्नै मुखले यसरी भन्नुभयो, यूहन्ना 10 27-28, मेरा भेडाहरूले मेरो स्वर सुन्छन्, म तिनीहरूलाई चिन्छु र तिनीहरू मेरो पछि आउँछन्। तिनीहरूलाई म अनन्त जीवन दिन्छु, तिनीहरू कहिल्यै नष्ट हुने छैनन्, कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। हाम्रो मुक्ति निश्चित छ, हामी यीशुभित्र सुरक्षित छौँ। परमेश्वरले आफ्नो सन्तान बनाइसक्नु भएको छ। त्यसकारणले हामी कहिले पनि नष्ट हुने छैनौँ। हामीले अनन्त जीवन पाएका छौँ। म यीशुको आवाज सुन्छु, यीशु मेरो असल गोठालो हुनुहुन्छ, मेरो अनिष्ट हुने छैन भनेर तपाईँले दाबी गरिराख्नुहोस्। 27-28 यो दाबी गरिराख्नुहोस्। आमेन। तपाईँले मत्तीको पुस्तक अर्को 10 अध्यायमा हेर्नुभयो भने त्यहाँ पनि हामी यस्तै कुरा पाउँछौँ। मत्ती 10 29देखि 31सम्म हेऱ्यौँ भने, के एक पैसामा दुई भँगेरा बिक्दैनन्? तीमध्ये एउटा पनि तिमीहरूको पिताको इच्छा बिना भुइँमा खस्ने छैन। तिमीहरूका शिरका केश पनि सबै गन्ती भएका छन्। यसकारण तिमीहरू नडराऊ, तिमीहरू धेरै भँगेराभन्दा बढ्ता मूल्यवान छौ। हामी भँगेराभन्दा पनि बढी मूल्यवान छौँ। त्यस कारणले नडराउँ, चिन्ता नगरौँ। त्यस कारणले कुनै पनि के होला कसो होला चिन्ता नगर्नु, बरु यी पदहरू मनन गर्नुहोस्। म भँगेराभन्दा बढ्ता मूल्यवान छु। परमेश्वरको इच्छा बिना भँगेरा त खस्दैन भने मेरो कुनै पनि अनिष्ट हुँदैन येशूको नाउँमा भनेर तपाईँले यो पदलाई दाबी गर्नुहोस्, यो पदलाई कण्ठ गर्नुहोस्, यो पदलाई चपाउनुहोस्, खानुहोस्, मनन गर्नुहोस् यी पदहरूलाई। परमेश्वरको वचन जीवित क्रियाशील काम गर्ने, कुनै पनि दुईधारे तरबारमा धारिलो शक्तिशाली बचाउने औषधि, यो शक्तिशाली छ परमेश्वरको वचन है। त्यति मात्र नभएर सुरक्षाको लागि भजन सङ्ग्रह 91 पुरै तपाईँले कण्ठ गर्न सक्नुहुन्छ। हिब्रू 1:14 के ती सबै स्वर्गदूतहरू मुक्ति पाएकाहरूको सेवा गर्नलाई खटाइएका आत्माहरू होइनन् र? ती सबै स्वर्गदूतले तपाईँ र मेरो सेवाको लागि उनीहरू खटिएका छन् भनेर हिब्रू 1:14 भन्छ। के ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर सेवा गर्नलाई पठाइएका सेवा गर्ने आत्माहरू होइनन् र? हालेलुया। सेवा गर्ने आत्माहरू। त्यसकारण तपाईँलाई सुरक्षा दिनको लागि ती प्रेरित 12 अध्यायमा, प्रेरितको पुस्तक अरू ठाउँहरूमा स्वर्गदूतले कसरी सेवा गरेको पाउँछौँ। पत्रुसलाई झ्यालखानाबाट छुटाएदेखि लिएर हरेक अचम्म गरेको हामी पाउँछौँ। त्यसकारण भजन सङ्ग्रहमा पनि स्वर्गदूतहरू खटाउने उहाँले प्रतिज्ञा गर्नुभएको छ। भजन सङ्ग्रह 91 1देखि 16 पुरै कण्ठ गर्नुहोस्। म परमप्रधानको शरणमा बास गर्छु, सर्वशक्तिमानको छत्रछायारी मुनि बस्छु। परमप्रभुको बारेमा भन्नेछु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्छु। निश्चय नै उहाँले मलाई सिकारीको पासोबाट र घातक रुढीबाट बचाउनुहुनेछ। उहाँले मलाई आफ्ना प्वाँखहरूले छोप्नुहुनेछ, उहाँका पखेटा मुनि मैले शरण पाउनेछु। उहाँको विश्वसनीयता मेरो ढाल र पर्खाल हुनेछ। म रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैन। न त अन्धकारमा फैलिने रुढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि। 1000 जना मेरो नजिक लोड्लान्, मेरो दाहिने हात र 10,000 जना, तर मेरो नजिक त्यो आउने छैन। मैले आफ्नो आँखाले मात्र अवलोकन गर्नेछु र दुष्टहरूको प्रतिफल देख्नेछु, किनकि परमप्रभुलाई मैले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनाएको छु। परमप्रभु जो मेरो शरण स्थान हुनुहुन्छ, मेरो कुनै अनिष्ट हुने छैन, मेरो घरको नजिक कुनै विपत्ति आउने छैन, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई मेरा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। तिनीहरूले मलाई हात हातै थाम्नेछन्, नत्र त मेरो खुट्टा ढुङ्गामा ठोकिनेछ। मैले सिंह र गोगनलाई कुल्चनेछु, जवान सिंह र सर्पलाई पैताला मुनि लतार्नेछु। त्यो भनेको के हो? शैतानको सबै शक्तिहरूलाई कुल्चनु हुनेछ। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु। त्यसले मेरो नाउँ ग्रहण गरेको छ, म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकार गर्नेछ, म त्यसको उत्तर दिनेछु। दुःखको घडीमा म त्यससँग हुनेछु, छुटकारा दिनेछु, आदर गर्नेछु। लामो आयु दिएर त्यसलाई म सन्तुष्ट तुल्याउनेछु र उद्धारको दर्शन दिनेछु। मैले लामो आयु कसरी बाँच्ने भनेर एउटा भिडियो बनाइसकेको छु, तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। प्रियहरू, सुस्वास्थ्य कसरी जिउने, विश्वासद्वारा कसरी निको हुने त्यो पनि भनिसकेको छु, त्यो पनि हेर्न सक्नुहुन्छ है। त्यसकारणले तपाईँले चाहिँ भजन सङ्ग्रह 91 कण्ठै गर्नुहोस्, घोषणा गर्नुहोस्। डर लाग्छ, चिन्ता लाग्छ, अर्को भाषामा असुरक्षित महसुस हुन्छ, भजन सङ्ग्रह 91 कण्ठ गर्नुहोस्। दिनदिनै बोल्नुहोस्, बिहान दिउँसो बोल्नुहोस्, आफ्नो लागि बोल्नुहोस्, आफ्ना मान्छेहरूको लागि बोल्नुहोस्, अनि सबै सुरक्षित हुन्छ। जब डर लाग्छ भजन सङ्ग्रह 91:23 कण्ठ गर्नुहोस्, भजन सङ्ग्रह 23 र घोषणा गरिराख्नुहोस्, मेरो अनिष्ट हुने छैन भनेर। हालेलुया।
अनि त्यसरी नै अरू पदहरूमा पनि त्यसरी धेरै हामीलाई प्रतिज्ञाहरू गरिएको छ। भजनसङ्ग्रह 46:1 हेऱ्यौँ भने परमप्रभु हाम्रो के हुनुहुन्छ? शरण स्थान हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। परमेश्वर हाम्रो शरण स्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा हाजिर रहने सहायता भनेको छ। अर्को ठाउँमा भजनसङ्ग्रह 27, मलाई साह्रै मनपर्ने खण्ड, 1 देखि 3 सम्म हेऱ्यौँ भने त्यहाँ पनि यसरी भन्छ, परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु? जब दुष्ट मानिसहरू मेरो मासु खान मेरो विरुद्धमा अगाडि बढ्छन्, जब शत्रुहरू विरोधीहरू मलाई आक्रमण गर्छन्, तिनीहरू ठक्कर खाएर जमिनमा लोड्नेछन्। सेनाले मेरो विरुद्ध छाउनी बनाए तापनि मेरो हृदय डराउने छैन, मेरो विरुद्धमा लडाइँ चले तापनि त्यस बेला म पुरा आत्मविश्वास राख्नेछु। छाउनी बनाए पनि मेरो हृदय पुरै भरोसा गर्नेछ, म कति पनि डगमगाउने छैन, म डराउने छैन। आमेन। सुरक्षाको लागि पदहरू, अनि बाइबलमा हजारौँ पदहरू छन्, सुरक्षाको लागि सयौँ पदहरू छन्। एउटा दुईवटा पद पनि काफी हुन्छ, तर मैले तपाईँलाई धेरै पद भनिसकेको छु। त्यस कारण यी पदलाई नोट बनाउनुहोस्, टिप्नुहोस् अनि आफ्नो भविष्य सुरक्षित भएको महसुस गर्नुहोस्। तपाईँको अनिष्ट हुने छैन, तपाईँको घरको नजिक कुनै विपत्ति आउने छैन। उहाँले तपाईँलाई बोकेर हिँड्नुहुनेछ, तपाईँलाई सहायता गर्नुहुनेछ, तपाईँलाई दाहिने हात समात्नुहुनेछ, तपाईँको खुट्टा चिप्लन दिनुहुने छैन, तपाईँलाई हात हातै थाम्नुहुनेछ। उहाँले आफ्ना पखेटाले तपाईँलाई सुरक्षा दिनुहुनेछ, छोप्नुहुनेछ। नडराउनुहोस्, सुरक्षित भई जिउनुहोस् यीशुको नाममा। आमेन।